यो भिडियो चाहिँ मैले एक्सपोनेन्सियल इक्वेसनबाट 2 मार्क्सको लागि लिएको छु। यो हाम्रो एसीमा क्वेसन नम्बर 10 मा ए नम्बर अथवा बी नम्बरमा आउन सक्छ है। यस्तो खाले क्वेसन छ, if P को power x equals to Q को power y equals to R को पावर z and Q को पावर 2 अथवा Q square equals to PR छ भने प्रुभ गर्नुपर्ने कुरा चाहिँ यो छ है। अब कसरी गर्ने त भन्दाखेरि पहिला यो इफ भनेको छ नि, यो चाहिँ हाम्रो कन्डिसन हो कि, यसलाई चाहिँ पहिला लिने है, अनि यसलाई लिइसके पछाडि अनि यसलाई लिने, त्यस पछाडि यो थर्ड पार्ट आउँछ है त। ल फटाफट सुरु गरौँ। अब यसलाई हामीले सल्भ गर्दाखेरि यस्तो क्वेसनमा लेट गरेर गरौँ है। P को पावर x अनि Q को पावर y equals to R को पावर z equals to k मानौँ। त्यस पछाडि अब पालै पालो यिनीहरूलाई P को power x equals to k implies that P equals to कति भयो त भन्दाखेरि k को पावर यो x उता जाँदाखेरि डिभाइड भएर जान्छ, पावरमा 1 अपन x भयो। त्यस्तै गरेर Q को पावर y equals to हाम्रो k छ, फेरि यसको पनि कति आयो, k को पावर 1 अपन y आयो। R को power z equals k implies that r equals to k को पावर 1 अपन z। अब यति भइसके पछाडि अब यो कन्डिसनलाई लिने है त। अब यो कन्डिसन भनेको हामीसँग छ q square equals to PR, और अब q को भ्यालु हामीले कति अब्टेन गऱ्यौँ त यति हैन। सो k को पावर 1 अपन y को स्क्वायर इक्वल्स टु p भनेको हाम्रो k को power 1 upon x into r भनेको k को पावर 1 अपन z। और अब यसलाई हामीले ओपन गऱ्यौँ भने 2 अपन y भयो, अनि यसलाई हामीले ओपन गऱ्यौँ भने 1 upon x plus 1 upon z, और k को पावर यति भइहाल्यो। त्यस पछाडि k को पावर हामीले एलसिएम लियौँ एक्स जेड आयो, जेड प्लस एक्स है। अब बेस सेम भयो, बेस सेम भए पछाडि हामीले के गर्न सक्छौँ, पावर इक्वेट गर्न सक्छौँ। और so 2 upon y equals to z plus x upon x z। अब हामीले प्रुभ गर्नुपर्ने y equals to छ हैन, त्यही भएर अब क्रस मल्टिप्लाई भए पछाडि कति भयो त y equals to यो यता आयो 2xz upon यो चाहिँ डिभाइड गर्न गयो x plus z अथवा z plus x। यसरी चाहिँ हामीले प्रुभ गर्न सक्छौँ है। यदि भिडियो युजफुल लाग्यो भने तपाईँले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र तपाईँहरूको एसईसीसित रिलेटेड साइन्स र म्याथको कुनै पनि क्वेसनहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ, म भिडियो बनाएर पोस्ट गरिदिने नै छु।